ओशोले भन्नुहुन्छ कि जीवन भुगत्ने का नहीं कि के भुगत्ने का नहीं, ये जीने का है। हामी घुम्न आएको ठाउँको म्याप चाहिँ यस्तो रहेको छ। माथि ड्रोनबाट खिचिएको हो यो चाहिँ। हामीले यसलाई यो मोबाइलमा कैद गरेका छौँ यहाँ। वा गाइज, काठको गेट पनि यत्रो बुट्टा कुदेर बनाउन सकिन्छ गाइज, तपाईँलाई के लाग्छ?
कता कता काठको यहाँदेखि झरन दिपा आऊ।
वा हेर त गेट।
बाहिर निस्किँदा माथि नै जानुपर्ने छ दिपा, हुनु नि बाटो नि।
हजुर,
माथि नै जानुपर्ने छ, अघिकै ठाउँ जानुपर्ने छ।
हामी त यो थोरै आएको छ त माथि ट्याक्सीमा नि, आम्मामा घुम्दै घुम्दै ओह्रालो झर्नु भनेको छ नि त ड्राइभरले। उसले त उकालो हिँड्नु गाह्रो हुन्छ भने हामीले माथिसम्म ल्याइदिएको नि हौ।
अँ ठिकै हो नि। लगाए चाहिँ अब हामी फेरि माथि नै गएर तल झर्नुपर्ने रहेछ अवस्था, बिचमा बाटो छैन रहेछ। झ्याउकुरी हेर्नुहोस् त कराएको।
वा क्या आनन्द है। गौतम बुद्धले ध्यान गर्छ भन्थ्यो नि साथीहरू गाइज, त्यस्तै रहेछ है यहाँनिर। आम्मामा झ्याउकुरीको आवाज सुन्नु न कस्तो आनन्द। अनि यहाँ तल बग्ने हेर्नु त सानो सानो खोलीहरू, अघि परबाट आएको खोली अनि यताबाट आएको खोली, चारै दिशाको खोली। गर्मी ठेल्नलाई अत्यन्तै दामी रहेछ।
हो, अत्यन्तै दामी रहेछ।
वाह,
आउनुहोस् आउनुहोस्, खाँदैनौ।
के हामी कफी खान्छौँ?
चलो छैया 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 छैया, चलो छैया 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 छैया। आउनुहोस् साथीहरू, तपाईँलाई हामी लान्छ। अब यो डगरै डगर है, डगरै डगर भनेको चाहिँ हाम्रो मधेसको आदिवासी किसान भन्ने आदिवासीहरूको भाषामा चाहिँ डगरै डगर भनेको साथीहरू बाटै बाटो भनेको क्या।
डक्रै डक्रा अरे। वाह हेर्नु त साथीहरू, हामी कसरी भ्लग खिच्दैछौँ। वाह, यसरी भ्लग खिच्दैछु साथीहरू। म चाहिँ एकदम कम्फर्टेबल ड्रेसमा आएको छु है, हाफ प्यान्ट साफ प्यान्ट ढल्काएर। ल हामीले अहिलेसम्म धेरै ठाउँहरू कोरियाको घुमिसकेका छौँ। त्यो मध्ये अब ती विभिन्न ठाउँहरू जति पनि घुम्यौँ त्यसको फरक फरक सौन्दर्यताले हामीलाई फरक फरक अनुभूति दिएको छ। र आज वास्तवमै यो मागोक्साले पनि हामीलाई निकै नै फरक अनुभूति दिएको छ। त्यसै पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत, युनेस्कोमा सूचीकृत हेरिटेजको रूपमा रहेको यो मागोक्सा हामीले यसै भिडियो मार्फत यहाँहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ भने घुम्न आउनका लागि सल्लाह सुझाव दियौँ है। आउनुहोला एकचोटि, गर्मीको सिजनमा यो शीतल ताप्नका लागि अत्यन्तै मनमोहक छ। र तपाईँ हामी नेपाली दाजुभाइ त झन् आउनै पर्छ भन्छु म, किनभने जो गौतम बुद्ध हुनुहुन्छ नेपालमा जन्मिनु भयो शान्तिको अग्रदूत, जसले शान्तिको सन्देशलाई विश्वभरि फैलाउने काम गर्नुभएको छ, उहाँको यो एउटा उहाँसँग सम्बन्धित ठाउँ रहेछ भन्ने हामीले यहाँको विभिन्न दृश्यबाट देखिसकेका छौँ है। अनि त्यसो भएको हुनाले पनि हामी आउनै पर्छ। हामीले अघि पनि त्यो पिपलको पातमा Buddha was born in Nepal भनेर एउटा देखेर त्यहाँ राखेका छौँ। अब हामी यो काठको पुलै पुल ओह्रालो झर्नेछौँ। हेर्नुहोस् साथीहरू, प्रकृतिको काखमा रमनको मजा सुन्दै हुनुहुन्छ, खोलाको छङछङ आवाज, क्या आनन्द। हेर न खोलाको छङछङ आवाज। बुढीले यहाँ फुच्चानिमको यो सिगारिएको उसलाई दर्शन गर्दैछिन्।
गाइस यो चाहिँ बुद्धको है, यो
तर बबाल ठाउँ है यो, दामी।
दामी
ओहो,
दामी भन्दा पनि दामी ठाउँ हो यो।
अनि आज चाहिँ भिडियो खिच्न पनि एकदम मजा लागिरहेछ मलाई चाहिँ, किनभने हामीसँग चाहिँ एउटा उत्कृष्ट गिम्बल हामीले जोडेका छौँ। यहाँहरूको साथ सपोर्ट, यहाँहरूको मायाको कारण हामी हाम्रो भ्लगहरू, हाम्रो भिडियोहरू अझै उत्कृष्ट बनाउँदै जानेछौँ। आगामी दिनमा हामी यहाँहरूलाई अझ योभन्दा उत्कृष्ट सामग्रीहरूबाट चाहिँ भिडियो कैद गरेर यहाँहरू समक्ष पुर्याउने कोसिस गर्नेछौँ है। ल यो अत्यन्तै दामी छ।
यो गिम्बलको नाम पनि भन्छु, यो गिम्बल चाहिँ साथीहरू आचुवानको गिम्बल हो, आचुवानको गिम्बल एकदमै राम्रो रहेछ।
अस्ति मैले मेरो श्रीमतीलाई बर्थडेमा गिफ्ट दिएको गिम्बल भनेको थिएँ नि साथीहरू, यही हो कि। लौरो पनि मऱ्यो, सर्प पनि मऱ्यो, लौरो पनि भाँचिएन टाइपको हो क्या यो चाहिँ। अब हामीले एउटा बाइक चाहिएको छ त गाइस, इमर्जेन्सी है। कुन दिन मेरो बुढीले तलब थापेर मलाई सरप्राइज दिन्छ भनेर म चाहिँ एकदम सक मुडमा छु। तर हेर त, ओहो। ल हेर्नुहोस् साथीहरू, जो कोरिया आउने तयारीमा हुनुहुन्छ आदरणीय हाम्रा प्रिय दाजुभाइ, नेपाली दाजुभाइहरू है, भाइ बहिनीहरू, नेपालमा अध्ययन गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले यो खोला देख्दाखेरि सम्झेका छौँ। अनि जो कोरियामा आउनुभएको छैन तर नेपालमै बसेर आफ्ना दिनचर्याहरू खुसी साथ व्यतीत गरिरहनु भएको छ होइन, आफ्नै ठाउँमा सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी सम्झिन्छौँ। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई सम्झिन्छौँ है। जस्तै यो नेपालको खोला नालाहरू हेर्नु न, सेम यस्तै छ है। गाउँमा आउँदा त हामीले कति हेरेको देखेको, तर दक्षिण कोरियाको ठाउँमा कामको प्रेसर एकातिर छ है, अनि कम्पनीको एउटा निर्देशनहरू एकातिर छ। अब त्यसलाई मध्यनजर यस्तो कुरा चाहिँ हामी बिर्सिसकेका हुन्छौँ र जब हामी यस्तो ठाउँमा घुम्न निस्कन्छौँ हाम्रो तनावहरू पनि कहाँ भाग्छ, कहाँ गायब हुन्छ, खोजेर पनि खोज्न सकिँदैन तनावहरू है। कस्तो मजाले सुसुरिसु फुल्दा हुन्छ है, तनावहरू कहाँबाट जान्छ साथीहरू हेर्नुहोस् त। अनि यस्तो खोला खोल्सी, यो प्रकृतिको काग, ड्याउक्रीको एकहोरो आवाज होइन, पाको टाटा टुटटुट, यिनले चाहिँ हामीलाई एकदम भित्रैदेखि आनन्द दिन्छ गाइस है।
हो छिटो छिटो।
आनन्द ल, यो हो नि त लाइफ। लाइफ चाहिँ यो, it's called life, real life.
It's called life. It's called real life.
आखिर हामी काम गर्न आएको एउटा कर्मचारी भने पनि भयो, श्रमिक भने पनि भयो होइन। श्रमको सम्मान गर्दै हामीले आफ्नो ठाउँमा
नक्कड भने पनि भयो, सर्भेन्ट भने पनि भयो,
कामको ठाउँमा आफ्नो मिहिनेत गर्ने हो, पैसा कमाउने हो। तर पैसा कमाएर थुपारेर थाक लगाएर मात्रै पनि त्यसको औचित्य छैन भन्ने चाहिँ हामी श्रीमान श्रीमती दुवैको एउटा मिड पोइन्ट भन्छ नि,
निचोड निचोड हो।
एउटा कोष हुन्छ, कोषमा एउटा न्युक्लियस हुन्छ, त्यो न्युक्लियस चाहिँ हामी दुवैको मिल्छ र त हामी यसरी कमाउने पनि हो रमाउने पनि हो भन्दै उडिरहेका छौँ। आदरणीय विद्वान जो जीवन दर्शनको एउटा महत्त्वपूर्ण बाणीहरू भन्दै आउनुभएको छ, ओशो, ओशोको नाम यहाँले सुन्नुभएकै होला है।
हिँड्नै
ओशोले भन्नुहुन्छ कि जीवन भुगत्ने का नहीं, कि के भुगत्ने का नहीं, ये जीने का है, त्यो भन्छ हुन्छ नि त होइन, त्यस्तो छ है।
मलाई थाहा छैन, म सुन्दिनँ दार्शनिकहरूको कुरा। म आफैमा एउटा मेरो जीवनको लागि म आफैमा इनफ छु क्या।
तर आज चाहिँ मलाई एकदम खुसी लागिरहेछ। म चक्क नेटमा खोजेर यो ठाउँ भेटाएँ र मेरो बुढीलाई घुमाउनु लिएर आएँ। बुढीले पनि निन्द्रामा बसिरहेको बुढीलाई ल यस्तो ठाउँ रहेछ भनेको जरक जुरुक्क उठेर चाहिँ उनी चाहिँ तुरुन्त उडेर म ठाउँमा आइपुगेको छिन् है। र हामी दुवैको यो सङ्गम उसङ भन्ने ठाउँमा भयो, त्यसपछि हामी यो क्षेत्रमा आएका छौँ। आनन्द छ। वा त्यो किन त्यो पहेँलो टाँग्यो होला त नि खोलामा तल।
त्यो खोला भनेर नि हौ, खोलामा नजाऊ।
ल हेर्नुहोस् त, कोरियाको यो बढ्दो गर्मीको सिजन अहिले कम्पनीका साथीहरूको यरुम युगा पनि चलिरहेको होला। हामी कृषिमा काम गर्ने साथीहरू चाहिँ यरुम युगा खासै छैन, तैपनि यो आराम गर्ने समयलाई बचत गर्दै हामी यो प्रकृतिको मनमोहक रूपमा लुटपुटिँदै आफ्ना दुःखहरू, आफ्ना समस्याहरू, आफ्ना टेन्सनहरूलाई फालिरहेको अवस्था हो यो। र यसमा हामी कपाल छौँ, सुनमा सुगन्ध त्यसै छ उसै छ।
लगाइ हामी चाहिँ यसरी डुल्दैछौँ है। एकदम यो जङ्गल देख्न सक्नुहुन्छ।
ल साथीहरू, आज हामी घुम्न आएको ठाउँको म्याप चाहिँ यस्तो रहेको छ। माथि ड्रोनबाट खिचिएको हो यो चाहिँ। हामीले यसलाई यो मोबाइलमा कैद गरेका छौँ यहाँ है। यहाँले हेर्न सक्नुहुनेछ कुन कुन नम्बरमा के कस्ता ठाउँहरू छ त्यसको बारेमा जानकारी दिएको छ है। अनि यो हिस्ट्री अफ मागोक्सा टेम्पल भनेर यहाँ अङ्ग्रेजीमा लेखिएको छ। यसको हिस्ट्री के हो, कसो हो, कसरी स्थापना भयो भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। डिटेल जान्नु चाहनुभएको खण्डमा चाहिँ यहाँ भिडियोलाई पज गरेर अध्ययन गर्न सक्नुहुनेछ यो मागोक्साको ऐतिहासिक पृष्ठभूमिलाई। यतापट्टि कोरियनबाट र उतापट्टि चाहिँ अङ्ग्रेजीबाट मैले अघि देखाइसकेँ। ल बोल।
ओहो देखो नि पुल कति ठुलो हो रुखको।
बाफ्रे साथीहरू, यो अमेजिङ रहेछ, भेरी अमेजिङ है। वा गाइज, काठको गेट पनि यत्रो बुट्टा कुदेर बनाउन सकिन्छ गाइज, तपाईँलाई के लाग्छ?
कता कता काठको यहाँदेखि झरनदीपमा आऊ,
वा हेर त गेट, बबाल।
कति खतरा गेट नि। आऊ यहाँबाट जाउँ। गाई चाहिँ अब यहाँ खोला जाँदैछौँ हामी। त्यहाँ प्रोग्राम हुँदैछ दिपेन
वा ल बोल्दै होइन, तिम्रो मनमा लागेको कुराहरू। अब म चुप्प लागेर बस्छु है, म धेरै बोलेँ मुख दुखो गाइज मेरो। अब बुढीको पालो है त, टिभी मालिकको पालो। हाम्रो टिभी मालिक मेनुका भ्लगका च्यानलका निर्देशक, प्रबन्ध निर्देशक विशेष मेनुका चामलिङ राई मनमा लागेका कुराहरू व्यक्त गरिदियो।
वानर
वा, यहाँ।